सम्पूर्णमा नमस्कार। म सुमना श्रेष्ठ, सङ्घीय मन्त्री शिक्षा विज्ञान तथा प्रविधि। महाकवि लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री समेत रहनुभएको र उहाँकै एउटा कविता को हरफ उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, त्यहीबाट प्रेरित भएर र आफ्नै विद्यालय विद्यार्थी जीवनबाट त्यो एक्सपिरियन्स लिएर हामीले यो मन्त्रालय सम्हाल्दै गर्दाखेरि हाम्रो प्राथमिक दायित्व जो कि विद्यार्थीहरू हुन्, उहाँहरूलाई अब के गर्ने के बन्ने त्यसमा मार्गनिर्देशन गर्नुपर्ने दायित्व समाजको हो, तर मुख्यतः यो मन्त्रालयको पनि हो। त्यही विचार गरेर हामीले अध्ययन गर्यौँ र थाहा पायौँ कति प्रदेश सरकारहरूले यो सुरु गरिसक्नु भएको रहेछ र यो सबै कुरालाई एकीकृत गरेर हामीले यो वृत्ति विकासको लागि विद्यार्थीहरूलाई, अभिभावकहरूलाई, शिक्षकहरूलाई र स्थानीय तह समेतलाई हुने गरी यो वेबसाइट ल्याएका छौँ, cgs.moest.gov.np। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले अब के गर्ने के बन्ने भनेर सोचिराख्दाखेरि म चाहिँ नि एउटा जापानिजमा शब्द छ इकिगाई भन्ने, यसको तपाईँले गुगल गर्नुभयो भने यो के हो भन्दाखेरि तपाईँलाई के मनपर्छ, समाजलाई के चाहिन्छ, के काम गर्दाखेरि तपाईँले चाहिँ नि आय आर्जन गर्न सक्नुहुन्छ, अनि तपाईँ चाहिँ नि केसमा राम्रो हुनुहुन्छ त, तपाईँको सिप केसमा छ, तपाईँको इच्छा केसमा छ भनेर यो चाहिँ नि यो सबैको यो इन्टरसेक्सन पोइन्टलाई चाहिँ नि इकिगाई भनिन्छ, हैन। त्यही अनुरूप अब यहाँहरूले पनि, विद्यार्थी भाइ बहिनीहरूले पनि, अभिभावकहरूले पनि, शिक्षकहरूले पनि र सबै जिम्मेवार निकायहरूले विद्यार्थीहरूलाई यसमा आफ्नो इकिगाई भेटाउन चाहिँ नि यहाँहरूले सहयोग गर्नुपर्छ। हामीले प्रेरणा खोज्छौँ, प्रेरणा खोज्न धेरै टाढा पनि जानु पर्दैन, आफू नजिकैको आफ्नो घर परिवारबाट, आफ्नो छरछिमेकबाट कोही मान्छेको एउटा करुणा, एउटा कम्प्यासनले तपाईँलाई प्रेरणा देला, कोही मान्छेको एकदम ग्रिटिनेस, काम मेहनतले तपाईँलाई प्रेरणा देला। यो नजिकैको स्रोतहरूबाट पनि धेरै प्रेरणा मिल्न सक्छ। यही भएर हामीले के गरेका छौँ भन्दा यो चाहिँ नि होम पेज भयो। यसमा विद्यार्थीको लागि, अभिभावकको लागि, शिक्षकको लागि र स्थानीय तहको समेतलाई गरी विभिन्न यसमा के गर्ने, यसमा यो साइकोमेट्रिक टेस्टहरू पनि छ, तपाईँलाई के चाहिँ नि मनपर्छ होला त भनेर यो करियर असेसमेन्ट लिँदाखेरि लामो छ, तर बिचमै नछोड्नु होला, तपाईँले सेभ पनि गर्न सक्नुहुन्छ त्यो लिएर एक लेभलको। तर यही मात्रै पनि होइन, तपाईँले अरू अरू पनि यस्तै गरेर सर्चै गरेर पनि थाहा पाउन सक्नुहुन्छ। त्यसपछि ई-लर्निङ भन्ने छ, यसमा अरू के के छ त, सानो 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 भिडियोहरू पनि छ, यसमा तपाईँले जाँदै गर्दाखेरि कस्तो हुन्छ थाहा पनि पाउन सक्नुहुन्छ, हैन। र एकदम यो प्रेरणादायी कथाहरू पनि तपाईँले पढ्न सक्नुहुन्छ। हाम्रो समाजका विभिन्न पात्रहरू हुन्छन्, उहाँहरूको आफ्नै स्ट्रगल हुन्छ, त्यो स्ट्रगलमा उहाँहरूले कसरी त्यो आफ्नो यो कठिनाइको समयलाई कसरी उहाँहरूले ओभरकम गर्नुभयो त्यसको पनि कथाहरू हामीले सङ्गालेर राखेका छौँ। र त्यस्तै गरेर हामीले करियरका कुरा कक्षादेखि लक्ष्यसम्म, यसमा पनि हाम्रै समाजका विभिन्न पात्रहरूसँग यो CHRD को स्टुडियोमा गएर हामीले उहाँहरूसँग कुराकानी पनि रेकर्ड गरेका छौँ, जसले तपाईँहरूलाई अलिक सहयोग मिल्न सक्छ। इलेक्ट्रिसियन भनेको के हो, पत्रकार भनेको के हो, उहाँहरूले कस्तो काम गर्नुहुन्छ, प्लम्बर भनेको के हो, वेल्डिङमा कस्तो कस्तो खाले कति कमाइने हुने रहेछ, यो सबै कुरा चाहिँ नि हामीले समेटेर यो करियरका कुरा कक्षादेखि लक्ष्यसम्म भनेर पनि राखेका छौँ। अब विद्यार्थीहरूकोमा एउटा सानो हेरौँ है त, यसमा तपाईँहरूले कहाँ कहाँ छात्रवृत्ति पाइन्छ, कस्तो के छ यो पनि थाहा पाउन सक्नुहुन्छ। अब शैक्षिक विधामा के गर्ने भनेर तपाईँले यसमा पनि हेर्नु, प्रोग्रामिङ को लागि आफैले पनि अध्ययन गरेर कहाँ कहाँ लिङ्क छ, हामीले जति सक्यौँ यो सबै एकै ठाउँमा ल्याएका छौँ। यो एकचोटि मात्र होइन, यो अब समयावधि हामी गर्दै पनि जान्छौँ। तपाईँले यो वेबसाइटमा हेर्दै जाने हो भने विभिन्न क्षेत्रमा कति कमाइ हुन्छ त, त्यसको स्यालेरी कति हुन्छ त्यो पनि हामीले राखेका छौँ। यो अवश्य पनि समय अनुरूप परिमार्जन हुँदै पनि जान्छ, यो हामीले पनि परिमार्जन गर्छौँ। तर अब हाम्रा विद्यार्थीहरूलाई आफ्नो लक्ष्य के हो, उहाँहरूको लक्ष्य के हो, उहाँहरू केसमा इन्ट्रेस्टेड हुनुहुन्छ, आफ्नो इकिगाई भेटाउन हामी सबैले सहयोग गरौँ।
तपाईँहरूको एक घन्टाको यो म तिमीलाई सिभी बनाउन सहयोग गरिदिन्छु नि, म तिमीलाई मेरो काममा तिमी स्याडो गर्न चाहन्छु, आएर हामीले के काम गर्दो रहेछौ दिनभरि बसेर हेर न त भनेर त्यसमा सहयोग हुन्छ कि, अथवा तपाईँहरूकोमा इन्टर्नसिपको प्रावधान छ कि, अथवा अप्रेन्टिससिप छ कि, अथवा तपाईँले विद्यार्थीलाई मार्गनिर्देशन मात्रै गर्ने हो, उहाँहरूले रुबी अन रेल्स सिक्न चाहन्छन् भने कहाँ के गर्न सकिन्छ, अथवा उहाँले टेक्निकल लाइनमा के गर्न चाहनुहुन्छ, कहाँ कस्तो छ, यो तपाईँहरूले गाइड गरिदिन सक्नुहुन्छ। यो वेबसाइट त हामीले बनायौँ, तर यो हरेक विद्यार्थीको हातसम्म पुग्ने गरी, उहाँहरूलाई थाहा दिने गरी यो भिडियो हेरिराख्नुभएका सम्पूर्णमा म विनम्र अनुरोध गर्छु। अब हाम्रो विद्यार्थीहरूलाई कक्षा मात्र होइन, उहाँहरूको लक्ष्य भेटाउन पनि हामीले सहयोग गर्नुपर्छ र लक्ष्यसम्म पुग्नलाई उहाँलाई सहयोग गर्न म हातेमालोको पनि यहाँहरूमा निवेदन गर्छु। धन्यवाद, नमस्कार।